नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबरमा। आज चाहिँ तपाईहरुको माझमा मैले 25वटा निकै नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु र तपाई लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण हुन सक्छ र तपाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ प्रश्न नम्बर 1 बाट जानेछु। प्रश्न नम्बर 1, तलका मध्ये सबैभन्दा कम वडा भएको महानगरपालिका कुन हो? Option A Chitwan, option B Biratnagar, option C Lalitpur, option D Kathmandu. यसको उत्तर रहेको छ अप्सन बी विराटनगर। प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय झण्डामा अङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन्? अप्सन रहेको छ option A 8, option B 10, option C 12, option D 14। र यसको एन्सर रहेको छ अप्सन सी 12। प्रश्न नम्बर 3, नेपालको संविधान बमोजिम राज्यबाट कुन तहसम्मको शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क हुने भनी व्यवस्था गरिएको छ? अप्सन रहेको छ प्राथमिक तह, अप्सन बी आधारभूत तह, अप्सन सी माध्यमिक तह, अप्सन डी उच्च शिक्षा। यसको उत्तर रहेको छ अप्सन बी आधारभूत तह। प्रश्न नम्बर 4, मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छन्? Option A 112, option B 206, option C 212, option D 306। यसको उत्तर रहेको छ अप्सन बी 206। प्रश्न नम्बर 5, कम्प्युटरका आविष्कारक को हुन्? Option A Michael Faraday, option B Thomas Alva Edison, option C Alexander Graham Bell, option D Charles Babbage. यसको उत्तर रहेको छ अप्सन डी चार्ल्स ब्याबेज। प्रश्न नम्बर 6, नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? Option A Ashar 1, option B Ashar 3, option C Ashar 5, option D Ashar 8। यसको उत्तर रहेको छ अप्सन डी असार 8। प्रश्न नम्बर 7, मिस नेपाल अवार्ड 2023 को उपाधि विजेता को हुन्? Option A Raina Majgaiya, option B Prasiddha Shah, option C Shriksha Pradhan, option D Grishma Adhikari. यसको उत्तर रहेको छ अप्सन सी श्रीक्षा प्रधान। प्रश्न नम्बर 8, विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणना बमोजिम सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो? Option A Bagmati, option B Madhesh, option C Lumbini, option D Koshi. यसको सही जवाफ रहेको छ अप्सन ए बागमती। प्रश्न नम्बर 9, 1 माइलमा कति मिटर हुन्छ? Option A 1607, option B 1608, option C 1609, option D 1610। यसको सही उत्तर रहेको छ अप्सन सी 1609। प्रश्न नम्बर 10, मोहन आकाशवाणी कहिले सुरु गरिएको थियो? Bikram Samvat 1776 option A, option B Bikram Samvat 2005, option C Bikram Samvat 2028, option D Bikram Samvat 2042। यसको सही जवाफ रहेको छ अप्सन बी विक्रम सम्वत 2005। प्रश्न नम्बर 11, नेपालमा दूरसञ्चार क्षेत्रको नियामक संस्था कुन हो? अप्सन ए सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अप्सन बी नेपाल दूरसञ्चार संस्थान, अप्सन सी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, अप्सन डी नेपाल दूरसञ्चार प्राधिकरण। यसको उत्तर रहेको छ अप्सन डी नेपाल दूरसञ्चार प्राधिकरण। प्रश्न नम्बर 12, नेपाल दूरसञ्चार प्राधिकरणले कहिलेदेखि mobile device management system MDMS लागू गरेको छ? यसको अप्सन रहेको छ अप्सन ए विक्रम सम्वत 2080 1 महिना 30 गते, अप्सन बी विक्रम सम्वत 2080 1 महिना 1 गते, अप्सन सी विक्रम सम्वत 2080 2 महिना 30 गते, अप्सन डी विक्रम सम्वत 2080 2 महिना 1 गते। यसको उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2080 2 महिना 1 गते। प्रश्न नम्बर 13, भूपरिवेष्टित राष्ट्र नभएको महादेश तलका मध्ये कुन हो? यसको अप्सन ए दक्षिण अमेरिका, अप्सन बी Uttar America, option C Europe, option D Australia. यसको उत्तर रहेको छ अप्सन बी उत्तर अमेरिका। प्रश्न नम्बर 14, माउन्ट फुजी कुन देशको सबैभन्दा अग्लो हिमाल हो? यसको अप्सन रहेको छ अप्सन ए चीन, अप्सन बी दक्षिण Korea, option C Brazil, option D Japan. यसको उत्तर रहेको छ अप्सन डी जापान। प्रश्न नम्बर 15, 1 डिग्री देशान्तरमा कति समयको फरक पर्दछ? Option A 1 minute, option B 2 minute, option C 4 minute, option D 5 minute. यसको उत्तर रहेको छ अप्सन सी 4 मिनट। प्रश्न नम्बर 16, सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छ? Option A Khurkot Ghat, option B Dolalghat, option C Jairam Ghat, option D Ghurmi Ghat. यसको उत्तर रहेको छ अप्सन बी दोलालघाट। प्रश्न नम्बर 17, पहाडी प्रदेशको भौगोलिक विभाजनमा तल दिइएका मध्ये कुन क्षेत्र पर्दैन? अप्सन ए चुरे पर्वत, अप्सन बी महाभारत पर्वत श्रेणी, अप्सन सी उच्च पहाडी श्रेणी, अप्सन डी मध्यभूमि श्रेणी। यसको उत्तर रहेको छ अप्सन सी उच्च पहाडी श्रेणी। प्रश्न नम्बर 18, नेपालमा मुख्य गरी कति स्तरका नदीहरू छन्? Option A 2, option B 3, option C 4, option D 6। यसको उत्तर रहेको छ अप्सन बी 3। प्रश्न नम्बर 19, गेरुको लागि नेपालको प्रसिद्ध स्थान तलका मध्ये कुन हो? Option A Chautara, option B Ganesh Himal, option C Salyan, option D Phulchoki. यसको उत्तर रहेको छ अप्सन ए चौतारा। प्रश्न नम्बर 20, तल दिएका मध्ये कुन ताल क्षेत्र रामसर सूचीमा सूचीकृत भएको छैन? अप्सन ए घोडाघोडी ताल, option B Gosaikunda, option C Phoksundo ताल, अप्सन डी चोरल्पा ताल। यसको उत्तर रहेको छ अप्सन डी चोरल्पा ताल। प्रश्न नम्बर 21, तलेजु भवानीको मन्दिर कसले निर्माण गर्न लगाएका थिए? यसको अप्सन रहेको छ option A Jaiprakash Malla, option B Mahendra Malla, option C Jagatjang Malla, option D Prachandra Dev. यसको उत्तर रहेको छ अप्सन बी महेन्द्र मल्ल। प्रश्न नम्बर 22, नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? Option A 111, option B 121, option C 521, option D 1500 वर्ष। यसको उत्तर रहेको छ अप्सन ए 111 वर्ष। प्रश्न नम्बर 23, नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? अप्सन ए तिब्बती, option B Bharapeli, option C Bhot Barmeli, option D Kumari. यसको उत्तर रहेको छ अप्सन सी भोट बर्मेली। प्रश्न नम्बर 24, नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने चलन छ? अप्सन रहेको छ option A Saraswati, option B Durga, option C Parvati, option D Kumari. यसको उत्तर रहेको छ अप्सन डी कुमारी। प्रश्न नम्बर 25, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? अप्सन ए 832 किमी, अप्सन बी 193 किमी, अप्सन सी 885 किमी, अप्सन डी 884 किमी। कमेन्टमा चाहिँ यसको उत्तर चाहिँ लेख्नुहोला। म तपाईँको लागि यो छोडिदिन्छु र अरू पनि यस्तै सामान्य ज्ञान प्रश्न उत्तरहरू म राख्दै जानेछु, तपाईँ हेर्न सक्नुहुन्छ। र अरू भिडियोहरू हेर्नको लागि तपाईँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर जे जे गर्न मन छ गर्नुहोला। नमस्ते।